वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते, पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरञ्चिनुतं शरण्यं प्रीत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बराधरनबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। नमोऽस्तु ते व्यासविशालबुद्धे फुल्लारविन्दायतपत्रनेत्र येन त्वया भारततैलपूर्ण प्रज्वालितो ज्ञानमयो प्रदीपः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री राधा कृष्णाभ्यां नमः। बोले कृष्ण कन्हैया लाल की, महाभारत भगवान की, वैदिक सत्य सनातन धर्म की, प्राणी मात्र की, पलाञ्चोक भगवती माता की, आयोजक परिवार की, समस्त पितृगण की जय। वृन्दावन बिहारी लाल की जय। राधे गोविन्द गोविन्द गोपाल, राधे गोविन्द गोविन्द गोपाल, राधे।
गोपाल, राधे गोविन्द गोविन्द गोपाल, राधे मुरली मनोहर नन्दलाल, राधे मुरली मनोहर नन्दलाल, राधे गोविन्द गोविन्द गोपाल, राधे गोविन्द गोविन्द गोपाल। राधे मुरली मनोहर नन्दलाल, राधे मुरली मनोहर नन्दलाल, राधे गोविन्द गोविन्द गोपाल, राधे गोविन्द गोविन्द गोपाल, राधे मुरली मनोहर नन्दलाल, राधे मुरली मनोहर नन्दलाल, राधे गोविन्द गोविन्द गोपाल, राधे गोविन्द गोविन्द गोपाल, राधे गोविन्द गोविन्द गोपाल, राधे गोविन्द गोविन्द गोपाल, राधे मुरली मनोहर नन्दलाल, राधे मुरली मनोहर नन्दलाल, राधे गोविन्द गोविन्द गोपाल, राधे गोविन्द गोविन्द गोपाल, राधे मुरली मनोहर नन्दलाल, राधे मुरली मनोहर नन्दलाल, राधे गोविन्द गोविन्द गोपाल, राधे गोविन्द गोविन्द गोपाल, राधे गोविन्द गोविन्द गोपाल, राधे गोविन्द गोविन्द गोपाल, राधे गोविन्द गोविन्द गोपाल। बोलिए गोविन्द भगवान की, राधा कृष्ण भगवान की, महाभारत भगवान की जय, आयोजक परिवार की जय जय होस्। अब एकैछिन पारायण हुन्छ है त, सबैजना शान्त भएर श्रवण गर्नुहोला। हरि ओम नमो भगवते वासुदेवाय। महाभारतम सम्भव पर्व षडशीतितमोऽध्याय। वैशम्पायन उवाच। एवं सनासु राजा ययाति पुत्रमीप्सितं राज्यभिषेच्य मुदितो वानप्रस्थ भवन् मुनि। उषित्वा च वनिवासं ब्राह्मणे संसितव्रत फलमूलसनोदान्तस्ततः स्वर्गमितो गतः। स्वगतस्वर्णे वासतं निवसन् मुदितः सुखी कालेन चाति माता पुनः शक्रेण पातिता। निपतन प्रचितः स्वर्गात् प्राप्तो मेदिनी तलं स्थितासीदन्तरिक्षे सत्यते श्रुतं मया। तदैव पुनः सापि गतस्वर्गमिति श्रुतं राज्ञं वसुमता सातमष्टकेन स वीर्यवान्। प्रतर्दनेन शिविना समेत्य किल संसदि जन्मेजय उवाच। कर्मणा केन सदैवं पुनः प्राप्तो मयि पतिः सर्वमेतदशेषेण श्रोतुमिच्छामि तत्त्वतः। कथमानवतया विप्रविपश्यि गुणसन्निधौ देवराज समयासिदयाति पृथिवीपति वर्धन कुर्वंशस्य विवाह समुदति। तस्य विस्तीर्णे ससत्यकीर्तिमात्मना चरितं श्रोतुमिच्छामि देवी चेयस सर्वशः। वैशम्पायन उवाच। हन्त कथयिष्यामि यातेरुत्तमा कथं देवी चेहं स पुण्यार्थ सर्वपापपनाशिनी। ययातिर्नांसो राजा पूर्वपुत्रं कनीय साम्राज्यं विशेषमुदितः पप्रवाजवनं तदा। अन्तेषु च विनिक्षिप्तपुत्रान् यत् पुरोगमान् फलमूलसनो राजा वने संयवसस्थिरमे।
संशयिता कुपिता क्रोधा तर्पयन् पितृदेवता अग्नि स विधिवज्जहान वानप्रस्थविधानतः तेभिन पूजयामास वन्ये स वैविसायता शीलोञ्च धृतिमास्ताय संकृतभोजना पूर्णं वस्त्रसहस्रं च एवं रीतिरवन्नपाप्रेक्ष शरदं तिंस दासिन्यत वाङ्मनः ततः स वै भक्षोपसंवत्सरमतन्द्रितः तथा पञ्चाग्निमध्ये च तपस्वी संवत्सरम् एकपादपितः साथी षण्मासा नीलशासन पुण्यकीर्तिस्तथा स्वर्गे जगाम वृत्यरोदसी जगाम वृत्यरोदसी। हरि ओम तत्सद्। वैशम्पायनुवाच। स्वर्गतं सुत्वराजेन्द्र निवसन् देवशनि पूजितै त्रिदशै साध्ये मरुद्भिर्वसुभिस्ततः देवलोकं ब्रह्मलोकं सञ्चरन् पुण्यकृतवसि अवस पृथिवी पाद दीर्घकालमिति श्रुति स कदाचित् नृपश्रेष्ठो ययाति शक्रमागतं कथान्ते तत्र शक्रेण सपृष्ठ पृथिवीपति। शक्रोवाच यदा स पुरुषस्तव रूपेण राजं जरां वेतप्रसारभूमौ तदा स राज्यं सम्प्रदाय एव तस्मै तया किमुक्तं कथ एव सत्यं। ययातिरुवाच गङ्गा यमुनयोर्मध्ये कृष्णयं तथा मध्ये पृथिव्यं राजा भ्रातरो न्याधिपास्तवा न स कुर्यान्न रोदयत साध्यं क्रोधं तथैव च जयं च मातरं वैरं सर्वत्रैव न कारयते। मातरं पितरं चैव विद्वांस च तपोधनं क्षमावन्तं च देवेन्द्र नामन्येत विद्यमान्। शक्तः क्षमते नित्यमशक्तं कृत्यते नरदुर्जन सृजनं दृष्टि दुर्बलो बलवत्तरं रूपवन्तमरूपी च धनवन्तं च निर्धन अक्रमी करुणा दृष्टिधार्मिकं च न धार्मिक निर्गुणो गुणवन्तं च शक्रे तत् कलिलक्षणं हे। अक्रोधन क्रोधनभ्य विशिष्टस्तथा तिदीक्षुरतिविशिष्टः आगुणसेभ्यो मानसः प्रधान वितां तथैव विदुष प्रधान आकृष्यमानुनक्रेशन् मनिरेव दीक्षिता कृष्टरां निर्दयति सकृतं चास्य विन्दति। नारोत्तरं शाण्डनशं सवादिं न हीनत परमभ्यदधीतः यस्या वाचा पर उद्विजेनः न तां वेददुसतीं पापविलोक्यताम्। अरुतरं परं तीक्ष्णवाचं वाक्द्वयविदुतं मनुष्याद विधाता लक्ष्मीकथवं जनानां मुखे निबध्यानिर्तिं वान्तं सद्वीं पुरस्ताभिपूजित स्यात् सद्भिः तथा पृष्ठतो रक्षिता स्यात्। सदा सतामतिपादन्ति दीक्षे सतां वृत्तिं तादसताय वृत्तिर्वासायका वादन निष्पतन्ति एराहता शोचति रात्रहानि परस्य मम सुते पतन्ति तां भिन्न पाण्डितो नावसृजते परेषु। न हि हृदृशा सवनं त्रिषु लोकेषु विद्यते दया मैत्री च भूतेषु दानं च मधुरा च वाग्रे। तस्मात् शान्तं तथा वाक्यं न वाच्यं परुषं क्वचित् पूज्यान् संपूज्य दैत्यान् न याचेत च कदाचन। हरि ओं तत्सत्। इन्द्रवाच सर्वाणि कर्माणि समाप्य राजन् गृहं परित्यज्य वनं गतोऽस्मि। ततं तां पृच्छति नहुषस्य पुत्रः केनासि तुल्यः तपसा ययाति। ययातिरुवाच नाहं देवमनुष्येषु गन्धर्वेषु महेशेषु आत्मनः चातुल्यं कञ्चित् पश्यामि वासव। इन्द्रवाच यादवामस्ता सदृशश्रेयस जायते अल्पीयस सावधित प्रभाव तस्मात् मे च पुण्यं पतिता सुतारदन। ययातिरुवाच सुरर्षि गन्धर्व नरापमानातिशयं गता मे यदि शक्रलोका इच्छामहं सुरलोका विहीन सतां मध्ये पतितो देवराज। इन्द्रवाच सतां सकाशे पतितासि राजं सुतस्प्रतिष्ठां यत्र लब्धासि भूय यतद्विदित्वा स पुनर्ययाते तं मामवस्थां सदृशं श्रेयसः। वैशम्पायनवाच ततः प्रहायामरराजजुष्टान् पुण्यान् लोकान् पतमाना ययातिं सम्प्रेक्ष्य राजा शिवरोष्टकस्तं मुमास सद्धर्मं विधानगुप्तः। वैशम्पायनवाच अशोकोवाच कस्तमेवाम्बा स्वर्गतुल्यरूपस्य तेजसा दीप्यमानो यथाग्नि पचक्षुदीर्णाम्बुरगन्धकारादेखात् केसरां प्रभरो यथार्का दृष्टा च तं सूर्यपथा पतन्तं वैशार नरकातदुतिमप्रमेयं किं नु न सुरे तत्पतीति सर्वे वितर्कयन्तं परिमोहिता स्मः। दृष्टा च तं विधिष्ठितं देवमार्गे शक्राकविष्णु प्रतिमा प्रभावम् अभ्युदगतास्तं वयमद्य सर्वे ततं प्रपाते तव जिज्ञसमाना। न चापि तं दृष्णो प्रष्टुमग्रे न च त्वमासान् पृच्छसि वयं स्मः। नन्ता पृच्छामि प्रियणीयरूप कस्यं तव किं निमित्तं त्वमागः भयं तु ते वेतु विषादमोहं त्वजास चैवेन्द्र समप्रभा। तं वर्तमानं हि सतां सकाशे नालं प्रसोढुं बलहाभिशक्र सतां प्रतिष्ठा हि सुखचितानां सतां सदैव मरराजकल्प। ते सङ्गता स्थावरजङ्गमे सा प्रतिष्ठतं सदृशते सत्सु। प्रभुरग्निप्रतपने भूमिरावपने प्रभु प्रभु सूर्यप्रकाशिते सतां साव्यगतां प्रभु प्रभु सूर्यप्रकाशिते सतां साव्यगत प्रभु। हरि ओम तत्सदे। बोलिए कृष्ण कन्हैया लाल की जय। बुवा हजुरले तबला बजाउनु।
बजाइदिनु पर्छ एकदम मनोरञ्जन। कृष्ण कन्हैया लाल की, वृन्दावन बिहारी लाल की जय। राधे श्री राधे, जय राधे श्री राधे, राधे राधे प्रिया प्रिया, राधे राधे प्रिया प्रिया, जय राधे श्री राधे, जय राधे श्री राधे, राधे राधे प्रिया प्रिया, राधे राधे प्रिया प्रिया, जय राधे श्री राधे, जय राधे श्री राधे, राधे राधे प्रिया प्रिया, राधे राधे प्रिया प्रिया, जय राधे श्री राधे, जय राधे श्री राधे, राधे राधे प्रिया प्रिया, राधे राधे प्रिया प्रिया, जय राधे श्री राधे, जय राधे श्री राधे, राधे राधे प्रिया प्रिया, राधे राधे प्रिया प्रिया, जय राधे श्री राधे, जय राधे श्री राधे, राधे राधे प्रिया प्रिया, राधे राधे प्रिया प्रिया, जय राधे श्री राधे, जय राधे श्री राधे, राधे राधे प्रिया प्रिया, राधे राधे प्रिया प्रिया, जय राधे श्री राधे, जय राधे श्री राधे, राधे राधे प्रिया प्रिया, राधे राधे प्रिया प्रिया, जय राधे श्री राधे, जय राधे श्री राधे, राधे राधे प्रिया प्रिया, राधे राधे प्रिया प्रिया, राधे राधे प्रिया प्रिया। राधा मैया की, कृष्ण कन्हैया लाल की, महाभारत भगवान की, पलाञ्चोक भगवती माता की, आयोजक परिवार की, समस्त पितृगण की, वैदिक सत्य सनातन धर्म की जय हो। त्यो राख्या नमिल्या रहेछ। अब एकैछिन अब हामी कथामा प्रवेश गरौँ। अब बिचबिचमा निद्रा लाग्यो भने आउँछ भजन। सुरुमा अलिकति कथा गरौँ हैन, निद्रा आउँछ नि, कथा सुन्ने बानी हुँदैन, अनि बानी नभएपछि के हुन्छ, झुकु झुकु यहाँको कुरा पनि बुझिँदैन, घरको कुरा नि बिर्सिन्छ, अनि निद्रा आउँछ। अब एकैछिन कथामा यहाँ हामी यो महाभारतको आदि पर्व अन्तर्गतको पनि सम्भव पर्व, आदि पर्व अन्तर्गत पनि सम्भव पर्व छ।
यो सम्भव पर्वको चाहिँ हामी अहिले 89 अध्याय पुगेका छौँ। 89 अध्याय। यहाँ ययाति राजाको कथाको प्रसङ्ग छ। यहाँ भन्नुहुन्छ अहं ययातिर्नहुषस्य पुत्रः। यहाँ के भनेको छ भने वैशम्पायन र जन्मेजयको संवाद छ। एवं स नहुषो राजा ययाति पुत्रमीप्सितं राज्येऽभिषिच्य मुदितो वानप्रस्थो भवन् मुनि। हे भगवान, वैशम्पायनले जन्मेजयलाई, यो महाभारत कसलाई बताएको त? वैशम्पायनले जन्मेजयलाई बताइराखेको कथा हो। जन्मेजयले आफ्नो पिताको उद्धारको लागि यो महाभारत लगाउनु भएको। महाराज परीक्षितलाई तक्षक नागले डसेर मरेपछि, हुन त महाराज परीक्षितको उद्धारको लागि भागवत कथा भगवान शुकदेवले सुनाएर मुक्ति दिलाउनु भयो, तैपनि शान्ति नभएर पिताजी दुर्गतिमा पर्नुभयो होला भनेर फेरि जन्मेजयले व्यासका आज्ञाले वैशम्पायनलाई राखेर अब यो महाभारत चाहिँ पुरा विस्तृत रूपमा श्रवण गर्नु हो पिताको उद्धारको लागि। अब वैशम्पायन भन्नुहुन्छ, हे जन्मेजय सुन, एवं स नासो राजा ययाति पुत्रमीप्सितं राज्ये विशिच्य मुदितो वानप्रस्थो भवन् मुनि। अघि एकपटक नौस नन्दन ययाति कसका छोरा थिए त? नौसको। यो कथा चाहिँ भागवतमा अलि छैन, यो चाहिँ महाभारतमा मात्रै छ आज भन्ने कथा चाहिँ। अब नौस नन्दन ययाति आफ्ना प्रिय पुत्र पुरुलाई राज्याभिषेक दिएर कहाँ जानुभयो? प्रसन्नतापूर्वक चाहिँ वानप्रस्थ जीवन बिताउनु पर्यो भनेर पुरुलाई राज्य दिए। त्यसपछि उनी कहाँ गए त? वानप्रस्थ मुनि भएर हिँडे जङ्गलमा। ययाति राजा उषित्वा च वने वासं ब्राह्मणै संसित व्रता फलमूलासने दान्तस्तव स्वर्गमितो गतः। वनमा के गर्न थाले ययाति राजा भन्दा ब्राह्मणका साथमा बसेर कठोर व्रत गर्न लागे। वानप्रस्थीको नियम के छ हैन? चार आश्रम मध्ये एउटा आश्रम हो नि, ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम र सन्यास आश्रम। हाम्रो मान्छेका चारवटा आश्रम के के रहेछन्? ब्रह्मचारी आश्रम, गृहस्थी आश्रम, वानप्रस्थ आश्रम र सन्यास आश्रम। यति चाहिँ चारवटा आश्रम जान्नुपर्छ। ब्रह्मचर्य भनेको 25 वर्षसम्मको उमेर, जन्मिएर 25 वर्षसम्म गुरुकुलमा बस्ने, पढ्ने, गुरुसँग विद्या आर्जन गर्ने, यज्ञ आदि गर्ने, गुरुसँग दीक्षा लिने, यो उमेर भनेको 25 वर्षसम्म। अब 25 वर्षदेखि 50 वर्षसम्म यदि सक्छ व्यक्ति भने सन्यास नलिउ, सन्यास लिन्छ ब्रह्मचारीबाटै। अब गृहस्थमा जाने इच्छा लाग्यो होइन, अब माता पिताले पनि कर गर्नुभयो भने गृहस्थमा पनि जाने 25 वर्षबाट। अनि त्यहाँबाट सन्तान उत्पादन गर्ने, यज्ञ आदि गर्ने, अतिथि सेवन गर्ने, देवपूजन गर्ने, पितृ सेवा गर्ने, पितृकार्य देव कार्य गर्दै जाने, पञ्चयज्ञ नछोड्ने, यो चाहिँ गृहस्थीको नियम। अतिथि सेवा, दान दिने, यज्ञ गर्ने, पितृकार्य गर्ने, देव कार्य गर्ने गृहस्थीले चाहिँ, गृहस्थीको लागि। जब 50 वर्ष भयो, अब 50 वर्ष भएपछि के हुन्छ? सन्तानहरू अब घरलाई थाम्न सक्ने हुन्छन्, घर व्यवहार गर्न सक्ने, कोही पुग्यो नि 50 वर्ष पुग्नुभयो होला होइन। अब पुगेपछि के गर्ने? छोरछोरीलाई अब छोडिदियो, तिमीहरूको भयो भन्यो, आफू के गर्ने? अब जङ्गलमा जानु त डर लाग्छ होइन, अहिले सकिन्छ त, घनघोर जङ्गल हुन्छ, बाघ आउला पनि डर, पहिला जस्तो सत्ययुग जस्तो त छैन, तर मनलाई नै वानप्रस्थी बनाउने, अब वैराग्य हुने, सिएको वस्त्र नलगाउने भनेको छ 50 वर्षदेखि। सिएको वस्त्र नलगाउने, एक रङ्गी कपडा लगाउने, अनि सूर्यबाट पाकेका फलहरू खाने, एक छाक अन्न ग्रहण गर्ने, एक गाउँमा एक रातभन्दा नबस्ने, विचरण गर्ने, तीर्थ घुमिराख्ने, यो वानप्रस्थी भनिन्छ। कपाल नकाट्ने, नङ नकाट्ने, अब के हुने अब? त्यस्तो पनि भनेको छ, नङ कपालहरू नकाट्ने, के शरीरको कुनै ख्याल, वानप्रस्थी भइसकेपछि। अनि 75 वर्ष पुगिसकेपछि 75 वर्षसम्मको लागि चाहिँ वानप्रस्थ नियम भनेको छ हैन। अब त्यस पछाडि आयो के त, अब हामी अहिले के अवस्थामा छौँ भन्ने आफैले विचार गर्ने है। गृहस्थमा छौँ कि वानप्रस्थमा छौँ कि ब्रह्मचारीमा छौँ कि सन्यासीमा छौँ। सन्यास हुनको लागि चाहिँ अब आफ्नो शरीर पनि छोडिसके अवस्था, म शरीर होइन, परब्रह्म परमात्मा भगवत रूपमा लीन भइसकेको व्यक्ति सन्यासी। भगवानलाई खुसी गराउन सम्पूर्ण कुराको त्याग गर्ने, परमात्मालाई खुसी गराउन आफ्नो सुखलाई पनि त्याग गर्ने व्यक्ति चाहिँ सन्यासी। आफूले सुख पाउन भगवानलाई ध्यान गर्ने होइन कि भगवानको खुसीको लागि आफ्नो सुखै त्याग दिने, त्यो चाहिँ को हो त? सन्यासी हो भनेको छ। है वानप्रस्थमा हिँड्नुभयो ययाति राजा। सगत स्वरनिवासं तं निवसन् मुदिता सुखी कालेन चाति महता पुनः शक्रेण पातितः। कठोर व्रत गरे ययाति राजाले, वनमा गएर फल खाए, फलफुल खाए, मनलाई र इन्द्रियलाई के गरे त? संयमित गरे। मनलाई संयम गरेर ती ययाति राजा चाहिँ स्वर्गलोक गए। ययाति कहाँ गए त? स्वर्गमा गए। स्वर्गलोकमा गएर अत्यन्त प्रसन्नका साथमा, अब स्वर्ग भनेको सुख, स्वर्गको अर्थ के हो त? सुख। जहाँ सुख हुन्छ त्यहाँ स्वर्ग हुन्छ, जहाँ दुःख हुन्छ त्यहाँ नरक हुन्छ। हैन, विभिन्न प्रकारका नरकको वर्णन पनि छ नि, असिपत्र, अन्धतामिश्र, तामिश्र गरेका नरक। नरक भनेको दुःख। स्वर्गलाई अमरकोशमा नाक पनि भनेको छ। नाक भन्यो भने हामीले त यो बुझ्छौँ नि, तर नाक भनेको पनि स्वर्गै हो। स्वर्गलोकमा देवताहरू सुख साथ बस्न थाले देवताहरूका साथमा। त्यसपछि धेरै कालपछि इन्द्रले के गर्थे त? स्वर्ग भनेको कस्तो ठाउँ हो भने हामीले यो जुनीमा गरेको पुण्यको फल भोग्ने मात्रै ठाउँ हो। स्वर्गमा त्यहाँ केही उपलब्धि हुँदैन। यो जुनीमा, अहिले यो मानव जुनीमा जे कर्म गर्यौँ त्यो कर्म गरेको फल भोग्ने ठाउँ चाहिँ स्वर्ग। हामीले त्यहाँ गएर पाप पुण्य भने पुण्य भोग्ने ठाउँ चाहिँ स्वर्ग हो। जब हाम्रो पुण्य समाप्ति हुन्छ, पुण्य समाप्ति भइसकेपछि के हुन्छ? फेरि पृथ्वी तलमा आउनुपर्छ। त्यही भएर अब के गरेछन् त ययाति राजाले भने, तत्प्रच्युत स्वर्गा द प्राप्तो मेदिनी तलम थितासीदन्तरिक्षे सप्तदेति श्रुतं मया। स्वर्गलोकमा गएर प्रसन्नताका साथ इन्द्रका साथ बसेका थिए ययाति राजा। बसिसकेपछि एक दिन चाहिँ स्वर्गबाट पनि ययाति राजा भ्रष्ट भएर देवराज इन्द्रले ती ययाति राजालाई फेरि पृथ्वी तलमै पठाउन लागे। के भनेको छ भने स्वर्गमा हाम्रो पुण्य सकिसकेपछि, स्वर्ग त पुण्य भोग्ने ठाउँ हो, पुण्य सकिसकेपछि अनि के गर्छन् त देवताहरूले भने जसरी हाम्रो धन सम्पत्ति नासिँदाखेरि आफन्तहरूले पिल्छ, धन सम्पत्ति सम्पूर्ण नाश भइसकेपछि आफन्तहरूले जसरी हेर्न चाहँदैनन् नि हाम्रो अनुहार, नदेख्नु नपरे हुन्थ्यो भनेर मुन्टो बटार्छन् नि, त्यस्तो भनेको छ यहाँ त। त्यस्तै गरी देवताहरूले पनि त्यो जीवात्मालाई हेर्न चाहँदैनन् नि, पुण्य सकिसकेपछि अब जाऊ पृथ्वी तलतिर भनेर घचेर्दछन्। ल भनेपछि स्वर्ग प्राप्त गर्ने पनि इच्छा गर्नु परेन। स्वर्ग भनेको त्यस्तो चिज रहेछ, पुण्य सकेपछि फेरि पृथ्वी तलमा आउनु, फेरि पृथ्वीमा गिरेर ती ययाति राजा के गर्छन् त, न त पृथ्वी तलमा आए न त स्वर्गमै रहे, बिचैमा अड्किए। ती ययाति राजा तथैव पुनः सापि गत स्वर्गमिति श्रुतम् राज्ञा वसुमतां सार्धमष्टकेन च वीर्यवान्। हे जन्मेजय सुन, फेरि मैले यस्तो सुनेको छु कि पराक्रमी राजा ययाति मुनि समाज राजा वसुमान अष्टक प्रतर्दन शिवी, शिवी वसुमान प्रतर्दन र अष्टक, यी चार चाहिँ को हुन् त मुनि। यी मुनिसँग मिलेर फेरि साधु पुरुषको सङ्गतले गर्दा फेरि पनि स्वर्ग गए भनेको छ। पहिलाको पुण्यले स्वर्ग गएको थिए, पुण्य सकेपछि फेरि देवताले घचेडिदिए, घचेडिसकेपछि पृथ्वी तलमा नि आएनन्, स्वर्गमा नि आएनन्, बिचमै अड्के। फेरि साधु सन्तको सङ्गले गर्दाखेरि फेरि तिनी अष्टक प्रतर्दन शिवी र वसुमान नामका यी साधु सन्तको सङ्गतले गर्दा फेरि स्वर्ग गए भनेको छ। त्यसैले त साधु सज्जनको सङ्गत गर्नु भनेको छ। हामीले पनि हेर्नु सज्जनहरूको, भक्तहरूको, भगवानका भक्तहरूको सङ्गत गर्नु भनेको छ। भगवानको भक्तको सङ्गत भनेको अति दुर्लभ हुन्छ।
भक्तको रङ्ग सर्छ। यदि सत्सङ्ग भगवानका भक्तको सङ्गत मिल्दैन भने बरु घरमै बस्नु, काहीँ ननिस्किनु। किन गर्ने? पूजा चौकामा बस्ने, माला लिने, हरे राम जप्ने, आफ्नै घरमा कीर्तन गर्ने, आफ्नो परिवार बुझेर। यदि सत्सङ्ग मिल्दैन भने, मिल्छ भने हर समय हर क्षण एक क्षण पनि साधु सन्तको सङ्ग बेगर नबस्नु भनेको छ। साधु सज्जन भगवानका भक्तको सङ्गत बेगर कहिले पनि नबस्नु। साधु सज्जनहरूले के गर्नुहुन्छ, सन्तहरूले महात्माहरूले भने भगवानप्रति भक्ति जगाइदिनुहुन्छ। भगवानका महिमा, भगवानका गुणानुवादहरू सुनाउँदा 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 त्यो व्यक्तिलाई भगवानको भक्त बनाइदिनुहुन्छ। त्यसैले भनिन्छ सन्त करे आफू समाना, सज्जनले आफै जस्तो बनाइदिनुहुन्छ। आफ्नो सङ्गतमा आएका व्यक्तिलाई आफै जस्तो बनाइदिने चाहिँ महापुरुष हो, सज्जन हो, सङ्गत हो, साधु हो। त्यही भएर साधुको सङ्गत नै के भनेको छ भन्दा साधु सज्जनहरूको सङ्गत नै मुक्तिको द्वार हो भनेको छ। मुक्तिको द्वारलाई खोलिदिने, यो बाटो हिँड भनिन्छ नि। श्रुतयो विभिन्न स्मृतयो विभिन्न मुने के भनेको छ, नैको मुनिर्यस्य वच प्रमाणं धर्मस्य तत्त्वं निहितं गुहाया महाजनो येन गता स्वपन्था। श्रुतिहरू पनि धेरै छन्, स्मृतिहरू पनि धेरै छन्। साधु सज्जनहरूले जे भन्नुहुन्छ त्यो भनेको कुरो नै प्रमाण हुन्छ। सज्जन ऋषिमुनिहरूले बोलेको वचन के हुन्छ त भन्दा प्रमाण त्यही हो। धर्मस्य तत्त्वं निहितं गुहाया, धर्मको तत्त्व रहस्यमय छ। हामीलाई धर्म के हो भन्ने कुराको अझै राम्रोसँग स्पष्ट ज्ञान छैन। अनि हामी त धर्म गर्न पाए हुन्थ्यो भन्ने त लाग्छ, तर धर्म के हो त? होइन, न दान दिँदा हुन्छ कि, तीर्थ जाँदा हुन्छ कि, भजन गाउँदा हुन्छ कि, के गर्दा चाहिँ हाम्रो धर्म होला त? भगवानका मन्दिरमा दिनानुदिन गएर पूजा गर्दा पो धर्म होला कि भन्ने लाग्छ। धर्म भनेको के छ भन्दा आत्मनः प्रतिकूलानि परेषां न समाचरेत्। कसैलाई पनि शरीर मन वचनले पीडा नदिनु धर्म हो। कुनै पनि प्राणीलाई, मानवलाई मात्रै होइन, मानवलाई मात्रै पीडा नदिने होइन, किरालाई होस्, फट्याङ्ग्रालाई होस्। हेर्नुहोस्, हामीलाई लाग्छ त्यो कुकुर, त्यो किरा, त्यो झिँगा, त्यो वृक्ष पनि एउटा जुनी हो। हामी पनि कुनै बेला त्यो जुनी पाएको थियौँ, त्यो सानो झारपात केही भएर पनि हामी जन्मिया थियौँ र त अहिले मान्छे भयो। पृथ्वी तलमा आइसकेपछि एउटा न एउटा जुनी लिएकै हुन्छ। यहाँ आएको जति सबै त्यो वृक्षमा पनि त चेतन नभए कहाँबाट त्यो बढ्छ, हुर्कन्छ, फल लाग्छ, फुल लाग्छ, वृद्ध हुन्छ, ढल्छ, सुक्छ। त्यही भएर कसैको पनि शारीरिक, मानसिक, वाचिक शरीरले पनि कसैलाई पीडा नदिनु, बोलेर कसैलाई चित्त नदुखाउनु र मनले पनि कसैको कुभलो नचिताउनु, यो के हो त भन्दा धर्म हो। सबैको राम्रो होस्, सम्पूर्णमा भगवत भावले हेर्नु, यही त साधु सन्त। यति साधु सन्तको कृपा पाएर फेरि ययाति राजा कहाँ गएछन् त? फेरि स्वर्ग गए। अब जन्मेजयलाई शङ्का लाग्यो। जन्मेजयले प्रश्न गर्न लाग्नुभयो, हे मुनिवर, कर्मणा केन सदिव्यं पुनः प्राप्त महीपति। कसरी चाहिँ ती कुन कर्मले गर्दा चाहिँ ती भूपाल, भूपाल भनेका राजा, ती ययाति राजा फेरि पनि स्वर्ग गए त कुन कर्मले गर्दा? सर्वमेतदशेषेण श्रोतुमिच्छामि तत्त्वतः कथ्यमानं तया विप्र विप्रर्षिगण सन्निधौ। हे रे विप्रवर, हे वैशम्पायन, मलाई सारा यो बात, यो कुरा चाहिँ पूर्ण रूपले यथावत सुनाउनुहोस्। ब्रह्मर्षिहरूको समीपमा कसरी ती ययाति राजा पुगे? देवराज समोह्यासित ययाति पृथ्वीपति वर्धन कुरुवंशस्य विभावसु समुद्युते। कुरुवंशको वृद्धि गर्नेवाला अग्नि समान तेजस्वी राजा ययाति के थिए त? अग्नि समान तेजस्वी थिए। र उनी के थिए त भन्दा इन्द्र समान पनि तेजस्वी नै थिए।
ययाति राजा तस्य विस्तीर्ण यशस सत्यकीर्तिर्महात्मनः चरितां श्रोतुमिच्छामि दिविचेह च सर्वशः। उनको यश कीर्ति, ययाति राजाको यश कीर्ति सारै दिशातर्फ फैलिएको थियो। उनी के थिए त भन्दा सत्यकीर्ति, सत्यकीर्तिवाला राजा महात्मा ययाति यस्ता थिए। उनी के थिए त भन्दा यो लोक र परलोक दुवैमा प्रसिद्ध थिए ययाति राजा। ययाति राजा चर्चित, जुनसुकै पुराणमा पनि ययाति राजाको कथा आउँछ। अनि महान प्रतापी थिए। यस्तो यिनको कथा म अब विस्तृत रूपमा सुन्न चाहन्छु, सुनाउनुहोस् भनेर जन्मेजयले प्रश्न गरे। वैशम्पायन भन्नुहुन्छ, हन्त ते कथयिष्यामि ययातेरुत्तमां कथां दिविचेह पुण्यार्थां सर्वपाप प्रणाशिनीम्। हे जन्मेजय, ययातिका उत्तम लोक उत्तम कथा चाहिँ यो लोक र परलोकमा पनि के छ त पुण्यदायक छ। ययातिका कथा यो लोकमा पनि पुण्यदायक छ र परलोकमा पनि अत्यन्त पुण्यदायक छ। अब पापको नाश गर्ने वाला म ययातिका अब सबै कथा, उनको चरित्र, उनको सम्पूर्ण कथा म बताउँदछु, सुन्न भनेर वैशम्पायन भन्नुहुन्छ। हन्त ते कथयिष्यामि ययातिर्नांसो राजा पुरुं पुत्रं कनीयसं राज्ये विशेष मुदित पप्रवाजवनं तदा। नौस पुत्र ययातिले आफ्नो कान्छा पुत्र पुरुलाई राज्यमा अभिषिक्त गराए। गराए नि थाहा, यो कथा अगाडि नै छ। के भयो त, ययाति राजाले देवयानीसँग पनि विवाह गरे, शर्मिष्ठासँग नि विवाह गरेपछि शर्मिष्ठा त दासी थिइन्, दासीसँग पनि विवाह गरे हुनाले ययाति राजालाई शुक्राचार्यले वृद्ध भए भनेर श्राप दिनुभएको थियो। वृद्ध हुने श्राप परेको थियो। अब वृद्ध त कसलाई मनपर्छ र, होइन? बुढ्यौली त कसैलाई नै मन पर्दैन, पर्छ त न अनुहारै राम्रो हुन्छ, न हिँड्न सकिन्छ, न चल्न सकिन्छ, न आँखा देखिन्छ, न कान सुनिन्छ, सबै इन्द्रिय के हुन्छन्, शिथिल हुन्छन्। अनि वृद्ध अवस्था त मन परेन ययाति राजालाई। मन नपरेपछि अनि फेरि के भन्नुभयो शुक्राचार्यले भने, अब तिमीलाई वृद्ध अवस्था मन परेन भने कसैसँग साट्न मिल्छ भने साट भन्नु। अब कोसँग साट्ने त? आफ्ना भर्खरका छोरा जवानी थिए, ती जवानी छोरालाई सोधे, ल तिमीहरूले मेरो बुढ्यौली लिएर तिमीहरूको जवानी मलाई दिन्छौ भने देऊ न भने। छोराले नि मानेन। पहिला यदुलाई सोधे, यदुले नि मानेनन्। यो कथा त भनिसक्यो। मानेन, नमानेपछि रिसाए ययाति राजा, मेरो छोरो भएर पनि मेरो आज्ञालाई नटेर्ने हे यदु, अब म तिमीलाई श्राप दिन्छु, तिम्रो वंशका कसैले पनि राज्य गर्न पाउने छैन भनेर श्राप दिनु यदु वंशकाले। अब यता पुरु कान्छा कुनै पनि यदु, तुर्वसु, द्रुहु, अनु, पुरु तिनवटा थिए। यदुले पनि मानेनन्, द्रुहुले पनि मानेनन्, अनुले पनि मानेनन्, तुर्वसुले पनि मानेनन्। कान्छा चाहिँ छोरा को थियो त? पुरु। पुरुले चाहिँ माने, हे पिताजी, हजुरलाई यदि जवानी चाहिन्छ भने मेरो जवानी हजुर लिनुहोस्, हजुरको बुढ्यौली वृद्ध अवस्था चाहिँ मलाई दिनुहोस्। दिनु त भयो, के भएछ भन्दा अब फेरि देवयानीलाई अब बुढो आफ्नो पति चाहिँ बुढो भएर खालि सेवा गरेर त्यो बुढो आफ्नो पतिलाई खुवाउँदा ओर्दा सेवा गर्दा दुखित भएछ। फेरि के भन्न गइन् शुक्राचार्य कहाँ, पिताजी मेरो पिता पतिलाई त फेरि त वृद्ध बरु, अब पहिला त वृद्ध भइसकेपछि त्यति आपत्ति पऱ्यो, साटा भनेर दिइसक्नु भएको थियो, फेरि जवानी लिएपछि सारा सुख भोग गरे। कयौँ समयसम्म जवानी लिएपछि कयौँ वर्षसम्म भनेको छ, हजारौँ वर्षसम्म भनेको छ ऋषिहरू, 1000 वर्षसम्म चाहिँ उनी जवानी भएर अनेकौँ काम भोग गरे। फेरि त्यहाँबाट पनि जति विषयको भोग गर्दाखेरि पनि मान्छेलाई आनन्द आउँदो रहेनछ, त्यहाँबाट तृप्ति हुँदो रहेनछ। विषय भोग भनेको चाहिँ कस्तो हो रे भने, विषय भोग भनेको शरीर र भौतिक पदार्थहरूसँगको संयोग। कुनै पनि वस्तु पदार्थ हामीलाई प्राप्त हुँदाखेरि भित्रबाट हर्ष आयो भने हामीलाई विषयबाट आनन्द आयो। त्यो आनन्द वास्तवमा विषयबाट आएको होइन, क्षणिक आनन्द हो। कुनै कुराबाट पाएको आनन्द, भौतिक लौकिक पदार्थबाट पाएको आनन्द जति सबै विषय आनन्द हो। त्यो चाहिँ अग्निमा घिउ थपे जस्तो हुन्छ अरे। बलिरहेको अग्निमा घिउ थप्यो भने के हुन्छ, दन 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 झन् बढ्दै जान्छ। विषय भोगबाट पाउने सुख भनेको पनि त्योबाट तृप्ति हुँदो रहेनछ, जति भोग उति त्यो चाहना मर्ने रहेनछ।
भनेपछि अब यो काम लाग्दो चिज होइन रहेछ भनेर विषयलाई चटक्कै त्याग दिएर ययाति राजा अब फेरि जवानी त्यो छोरालाई दिएर फेरि वृत्त आफूले साटे। त्यसपछि के गरे त भन्दा अन्त्यमा चाहिँ पहिला चाहिँ पुरुलाई राज्य दिए, अरू छोराहरूलाई चाहिँ त्यो देशको किनार किनार छेउछेउ किनार चाहिँ अरू छोराहरूलाई दिए। त्यसपछि आफू चाहिँ के गरे त भन्दा वनमा धेरै कालसम्म वनमा बस्न थाले। संसित आत्मा जिता क्रोध तर्पयन पितृदेवता अग्निश विधिवत जुन्हने वानप्रस्थ विधान त। उनले आफ्नो मनलाई शुद्ध गरेर क्रोधलाई जिते, क्रोधलाई विजय गरेर प्रतिदिन देवता र पितृहरूको तर्पण गर्न थाले, प्रसन्न गराउन थाले। वैराग्य र वानप्रस्थ विधिले शास्त्रीय विधि विधान अनुसार अग्निहोत्र कर्म गर्न थाले ययाति राजा। गरिसकेपछि अतिथि नै पूजयामास बन्निन अभिसा विभु शिलोञ्च वृत्तिमास्ताय शेषान्न कृत भोजन। शिलोञ्च वृत्ति भनेको शिला खोजेर आफ्नो जीवन निर्वाह गर्नु। शिला भनेको खेततिर पनि हुन्छ, बारीतिर के के बाँकी रहेका शिला हुन्छ नि। अनि बदम, पहिला पहिला बदम छ कि छैन होइन, बदम कता भन्छ शिला है, बदम खन्यो अनि त्यो सबै त्यो गरिसकेपछि अन्तिम शिला खोज्ने चलन हुन्छ। शिलोञ्च वृत्ति भनेको त्यो शिला मात्रै खाएर वृत्ति निर्वाह गर्ने, त्यसलाई शिलोञ्च वृत्ति भनिन्छ वानप्रस्थीहरूले। त्यसपछि शिलोञ्च वृत्तिको आश्रय लिएर यज्ञ शेष यज्ञमा बाँकी रहेको अन्न भोजन गर्न थाले ययाति राजा। त्यस्तो भोजन खाएर त मान्छे कहिले रोगी पनि हुँदैन, टन्न खानु जति खाएर रोग लाग्यो त हो नि होइन, थोरै अलिअलि चट्ट खाएर शरीरलाई पुयस पुयस। अब यो 40 वर्ष कटिसकेपछि चाहिँ खानालाई बन्दै गर्दा पनि हुन्छ, त्यो नियम राखेको छ नि त। एकादशी व्रत गर, एक दिनमा होला 15 दिनमा एक दिन हेर्नुहोस् होइन, व्रत गर्दा हामीले आफ्नो शरीरलाई ठिक राख्ने हो भने 15 दिनमा एकपटक एकादशी आउँछ। त्यो एकादशीको दिन चाहिँ हामीले भित्र मनले सङ्कल्प गरेर म निराहारै व्रत गर्छु भनेर यदि हामीले त्यो एकादशीको दिन पानीसम्म केही पनि नखाइकन निराहार व्रत गऱ्यो भने त्यो निरोगी हुन्छ सदाकालको लागि। यो रोग नलागोस् भनेर त ऋषिहरूले बनाउनु भएको नियम हो, प्राणीहरूको रक्षा होस् भनेर। त्यसपछि हविष्यद्वारा अतिथिको आदर सत्कार पनि गर्न थाले। पूर्ण वर्ष सहस्रं स एवं वृत्तिरभिनृप अभ्यक्ष शरदं त्रिंशतासिन्नियत वाङ्मनः। राजाको वृत्तिले 1000 वर्ष बित्यो, 1000 वर्षसम्म बाँचेछन्। हेर्नुहोस् ययाति राजा बाँच्छन् त मान्छे आयो 100 वर्ष भनेको छ, उनी 1000 वर्ष बाँचे। केले त गर्दा भन्दा उनीले आफ्नो साधना गरेर तप साधना, हामीले साधना गऱ्यो भने 1000 वर्षसम्म पनि बाँच्न सकिन्छ, किन काललाई जित्न सकिन्छ। काल आयो भने काल टार्दै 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 गयो भने त्यो व्यक्ति 1000 वर्षसम्म पनि बाँच्यो साधना गरेर साधकले। त ऋषिहरू त्यही भएर त 1000 कल्पसम्म बाँचेर शरीरमा धमिराले गुण लाउँदा पनि बाँचेकै हुन्छ। शरीरमा माटोले ढिस्को लगाइसकेका कमी धमिराले गुण लगाइसकेका हुन्छ, तैपनि जीवित हुन्छ। के त उनीहरू साधना गरेर तपस्वीहरू। अध्यक्ष वाणीलाई संयम गरेर 30औं वर्ष फेरि बाँचे। ततः स वायुभक्षोपदे संवत्सरमतन्द्रितः तत पञ्चाग्नि मध्ये च तपस्ते संवत्सरम। त्यसपछि आलस्य रहित भएर, मान्छेको शत्रु भनेको आलस्य पनि हो भनेको छ। अल्छी, हामी मानवले अल्छी चाहिँ गर्नु हुँदैन हैन। अल्छ्याई नलिनु उघी नरहनु निद्रा न धेरै लिनु हैन। किन अल्छ्याई नलिनु उघी नरहनु निद्रा न धेरै लिनु हैन। त्यही भएर भनेको छ आफ्नो काम गर्नु छ भने चाहिँ भोलि गरौँला भन्यो, हाई गऱ्यो फेरि बस्यो भोलि कहिले त्यसको प्रगति हुनेवाला छैन। अल्छी अल्छी त्योभन्दा आलस्य हो महान रिपु भनेको छ। मान्छेको शत्रु भनेको चाहिँ अल्छी आलस्य। त्यही भएर उनी के गर्दा आलस्य रहित भएर धेरै वर्ष तक वायुलाई पिए। खान केही छैन, वायु मात्रै पिएर नि बाँचेका छन् ऋषिमुनिहरू। ययाति राजा वायु पिए। त्यसपछि एक वर्ष फेरि अग्नि भनेको पञ्चाग्नि तापेर मात्रै पनि ययाति राजा बसे। एक पादथितश्चासिधि षण्मासासनिलासनः पुण्यकीर्तिस्तत स्वर्गे जगाम वृत्तरोदसी। यसपछि 6 महिनासम्म हावा पिएर एक वर्षसम्म चाहिँ एउटा गोडाले पृथ्वीमा टेकेर मासतिर हात लगाएर बसे, तपस्या गरे। भगवानलाई मन्दिर, भगवानमा मन्दिर, यसरी एउटा गोडाले मात्रै पृथ्वीमा टेकेर कति कठोर तपस्या गरेका छन् राजाले पनि। ल यसरी तपस्या गरे। त्यसपछि पुण्यकीर्ति महाराज ययाति पृथ्वी र आकाशमा आफ्नो यश उनको के भयो त्यो कारणले गर्दा पृथ्वीमा र सारा लोकमा ययाति राजाको कीर्ति फैलियो। हे जन्मेजय भनेर वैशम्पायनले बताउनुभयो। स्वर्गतं सतु राजेन्द्र निर्वसन् देववेश्मनि पूजित त्रिदशै सार्धै मरुतद्भिर्सुस्तदा। हे जन्मेजय, स्वर्गलोकमा गएर महाराज ययाति देवभवनमा गएर निवास गर्न थाले। यति गरेपछि कहाँ गए त? स्वर्गलोकमा गए। त्यसपछि देवता, साध्यगण, मरुदगण, वसु उनका ती सबैले के गरे त? ययाति राजाको स्वागत सत्कार गरे। फेरि स्वर्ग गए यत्रो साधना गरेर ऋषिमुनिहरूको सङ्गतले गर्दा त्यसपछि स्वर्ग गए, देवताहरूले स्वागत सत्कार गरे। देवलोकम ब्रह्मलोकम संसरन् पुण्यकृतवसी अवसद पृथ्वी पालो दीर्घकालमिति श्रुति। सुनिएको छ कि पुण्यात्मा जितेन्द्रिय राजा देवलोक ब्रह्मलोकमा पनि भ्रमण गर्दै दीर्घकाल कालसम्म रहे। देवलोक मात्रै होइन, ब्रह्मलोक पनि पुगेछन्, ब्रह्माजीको लोक, भूलोक, भुवरलोक, स्वर्गलोक, महरलोक। अब स्वर्गभन्दा कति माथि कतिवटा लोक रहेछन् हेर्नुहोस् है। भू, भुव, स्वर्ग, तेस्रोमा तलमा हाम्रो यो भू हो, त्योभन्दा माथिल्लो भुवर, भुवरपछि स्वर्ग, स्वर्गपछि महर, जन, तप, सत्य, अझ चार तला माथि पुगे स्वर्गभन्दा। त ब्रह्मलोक पनि जहाँ ब्रह्माजी बस्नुहुन्थ्यो यहाँ पुगे। कदाचित् नृपश्रेष्ठो ययाति शक्रमागमते कथान्ते तत्र शक्रेण सपृष्ट पृथ्वीपति। एक दिन नृपश्रेष्ठ ययाति राजा देवराज इन्द्रको पासमा बसे आए। एक समय चाहिँ देवराज इन्द्रको पासमा ती ययाति आएर वार्तालाप गरे। अन्त्यमा इन्द्रले राजा ययातिसँग सोधे, यदा स पुरुषस्तव रूपेण राजन जरां गृहीत्वा प्रचचार भूमौ तदा च राज्यं सम्प्रदायैव तस्मै त्वया किमुक्तः कथयेह सत्यम्। हे पुरु, हे जब पुरुलाई तिमीले वृद्धावस्था, पुरुषसँग तिमीले वृद्धावस्था लिइसकेपछि तिमी पृथ्वीतलमा विचरण गर्न लाग्यौ, त्यो कुरा सत्य हो। त्यतिखेर तिमीले आफ्ना छोरा पुरुलाई के के भन्यौ त, त्यो कुरा सुन्ने इच्छा छ भने इन्द्रले पुरुसँग आफ्नो जवानी पुरुलाई दिएर वृद्ध अवस्था तिमी आफूले लिइसकेपछि पुरुलाई छोराहरूलाई केही चाहिँ भन्यौ होला, त्यो कुरो चाहिँ मलाई भन न भनेर इन्द्रले ती ययातिसँग प्रश्न गरे। गङ्गा यमुनयोर्मध्ये कृष्णोऽयं विषयस्तव मध्ये पृथिव्यास्तं राजा भ्रातरोन्त्यधिपास्तथा। देवराज, मैले आफ्नो पुरुषसँग भनेको थिएँ कि गङ्गा र यमुनाका बिचमा सारा प्रदेश, गङ्गा र यमुना बिचको सम्पूर्ण प्रदेश जति हे पुरु तिम्रै हुनेछ भनेर मैले उनलाई छोरालाई, कान्छा छोरालाई सुम्पिएँ। र पृथ्वीको मध्यभागमा चाहिँ तिमी राजा हुनेछौ र तिम्रा भाइहरू चाहिँ, तिम्रा अरू बाँकी रहेका भाइहरू चाहिँ सीमान्त भनेको घेरा घेराका राजा पृथ्वीको भूभाग हो। अनि मैले के भनेर सम्झाएँ भने न स कुर्यान् नरो दैन्यं साठ्यं क्रोधं तथैव च जौह्यं च मत्सरं वैरं सर्वत्रैव न कारयते। त्यसपछि मैले के भने त भन्दा मनुष्य दीनता, सठता, क्रोध। दीनता भनेको के गर्ने त भन्दा मान्छेमा दीनता हुनुपर्छ। सठता भनेको मूर्ख चाहिँ कहिल्यै नहुनु, मूर्ख चाहिँ भने त्यही त, मूर्खता कहिले नगरोस् र कसैसँग पनि क्रोध नगरोस्, कोहीसँग पनि नरिसाओस्। कुटिलता, मात्सर्यता र वैरभाव। हामी मानवले यति कुरो चाहिँ यहाँ सबै यो महत्त्वपूर्ण कुरो छ। मान्छेमा दीनता, करुणा भाव हुनुपर्छ। अर्को सठता भनेको मूर्ख भाव। मूर्ख भाव भनेको आफू मात्रै ठिक हुँ, अरू चाहिँ कामै नलाग्ने भन्ने जब सोध्छ नि, होइन, म चाहिँ असल छु जस्तो हो नि, अरू चाहिँ कामै नलाग्ने, होइन, कोही न कोही त काम लाग्ने, केही न केही कुरामा त काम लाग्छ नि। तर कसैमा पनि यो यस्तो ऊ यस्तो भन्ने भावना पनि हामीले राख्नु भएन। भगवानको भक्त हुनको लागि, परमात्मालाई चिन्नको लागि कसैको पनि अरूको चिन्तन, दोष गुण कसैको खोज्दै पनि नहिँड्ने। सठता भनेको मूर्ख भनेको आफ्नो मात्रै प्रशंसा, सुन्न चाहने व्यक्ति। मूर्ख भनेको कसलाई भन्छ भन्दा आफ्नो प्रशंसा आफैले सुन्न चाह्यो भने हुन्छ नि, हामीले केही कर्म गरे बापत मलाई यसले सम्मान गरोस्, मान गरोस्, मलाई चाहिँ ठुलो भनोस् भन्ने चाह्यो भने त्यो व्यक्ति मूर्ख हो। खोज्ने प्रशंसा खोज्ने होइन। त्यही भएर यहाँ भनेको छ कि सठता नहोस्, कसैसँग नरिसाओस्, कहिले पनि क्रोध नगर्नु भनेको छ। एकपटक मान्छे जीवनमा रिसायो भने महिनौ दिनसम्म उसको दिन बिग्रिन्छ। क्रोध नगर्नु, यो सिकाएँ मैले। त्यसपछि कुटिलता भनेको अरूलाई हानि हुने कर्मको चिन्तन गरिरहने, कसो गर्दाखेरि अर्कोलाई हानि गराउन सक्छ त्यो चिन्तन गरेर कुटिल बुद्धि। कुटिल बुद्धि भनेको मनले एक थरी सोध्छ, बोल्छ अर्को थरी, व्यवहार अर्को गर्छ। मनले चाहिँ एउटा थरी सोचिरहेको हुन्छ, यसो गर्छु यसलाई भनेर चिन्तन गर्छ, बोल्छ चाहिँ ठिक्क पार्छ, यता नि हो उता नि हो भन्छ, ठिक्क पार्छ, अनि व्यवहार चाहिँ के गर्छ, अर्कै गर्छ भने त्यो व्यक्तिको हो त कुटिल हृदय भएको। अर्को छ मात्सर्य। मात्सर्य भनेको चाहिँ ईर्ष्या। मात्सर्य भनेको त अरूको प्रगति देखेर दुखी हुने व्यक्ति, अरूको प्रगति अरूको सुखमा जो दुखी छ त्यो व्यक्तिको हो त मात्सर्य भएको व्यक्ति। अरूको सुखमा सुखी हुने व्यक्ति भक्त हो, अरूको सुखमा जो दुखी हुन्छ त्यो व्यक्ति के हो त मत्सर भएको व्यक्ति। अरूको सुखमा हामीलाई सुखको अनुभूति हुन सकोस्, मात्सर्य हुने। मात्सर्य कसैसँग नराख्नु, मैले यस्तो सिकाएँ। त्यसपछि वैर कहीँ नगरे भनेको छ, कसैसँग पनि वैर भाव नराख्नु भनेको छ। हामी भगवानको भक्त हुनको लागि अब कसैसँग हामीले वैर भाव राखेका छौँ, कसैसँग रिस छ होइन भने त्यसैको याद आउँछ, आउँछ कि आउँदैन? शत्रुता भाव राख्यो भने हामीले चिन्तन गऱ्यौँ पूजा चौका बस्दा नि त्योसँग मेरो शत्रुता छ, वैरभाव छ भने अब ध्यानै त्यसैको हुन्छ। अब त्यो फलाना चिन्तन गरेर हामीलाई फाइदा केही छ? छैन। कसैसँग वैर राख्नु पनि जरुरत हुँदैन। भगवान्का भक्तले कोहीसँग पनि हामीलाई मार्नै आउने शत्रुसँग पनि वैरभाव राख्नु हुँदैन। हामीलाई केही भन्ने त परै जाओस्, हामीलाई मार्नै ल खुकुरी उधाएर ल तँलाई मार्छु भनेर अगाडि आउने शत्रुलाई पनि हामीले वैरभाव चाहिँ राख्नु हुँदैन। गर्नुपर्छ नि अभ्यास, सकिन्छ अरे। अनि जाने त कुस्ती होइन हुँदैन, सकिन्छ अरे। ल त्यो सक्नलाई त यहाँ आएको होइन, यहाँ आएको कारण के त कसैसँग वैरभाव हाम्रो नहोस्, यो मेरो हामीलाई लाग्दाखेरि कोही व्यक्ति देख्दाखेरि यो मेरो होस् भनेर नलागोस्, यो अर्काको यो मेरो होइन भन्ने भाव पनि नहोस्। कसैको पनि पक्षमा हामी हुनु हुँदैन। यो आफ्नो हो यो अर्को हो भन्ने कुरो दुइटै कुरो त्याग दिने, यो मेरो पनि होइन अर्काको पनि होइन। बस के छ हाम्रो कुरो त भगवान्देखि बाहेक भगवान् मेरो हो र म भगवान्को मात्रै हो, अरू भए जोसुकै होस् मेरो शत्रु भन्ने पनि छैन, मित्र पनि छैन। मेरो मित्र शत्रु त सबै बरु शत्रुता माने पनि बरु भगवान्सँग मानिदियो भने त या त भगवान्कै हुन्छ, सम्झना भगवान्कै हुन्छ। केही गरे पनि हामीलाई भगवान्बाट मन नछुटोस्, बस यति। वैरभाव अलिकति पनि हामीले यो शरीर छुट्ने बेलामा कसैसँग वैरभाव राखेका छौँ। हेर्नुहोस्, मान्छे मर्ने बेला भयो भने नि के हुन्छ भने त्यो शत्रुकै याद गर्छ। अब म मर्ने बेला भइगयो, त्यो शत्रु खुसी होला, अब के गरेर होइन त्यो चिन्ता त्यसै त्यो मऱ्यो कि मरेन, अब काम केही भयो त। त्यही भएर कसैलाई पनि शत्रु पनि नबनाउने र नजिकको मित्र पनि नबनाउने, अलग रहने। हामी के रहने त, म केवल भगवानको हुँ, भगवानको भक्त हुँ, भगवान मेरो मात्रै हुनुहुन्छ, बस। अरू चिन्तन शत्रु मित्र मेरो आफन्त बन्धुबान्धव कुल कुटुम्ब छोरा नाति पनाति कसैको चिन्तन नगर्ने। मातरं पितरं चैव विद्वांस च तपोधनं क्षमावन्तं च देवेन्द्र नावमन्येत बुद्धिमाने। त्यसपछि माता पिता विद्वान तपस्वी र क्षमाशील पुरुष यस्ता बुद्धिमान मनुष्यले कहिल्यै पनि अपमान नगरेस्। मैले यस्तो सिकाएँ छोरालाई भने, हे गुरुलाई मैले यस्तो सुनाएँ, माताको कहिले पनि अपमान नगरोस्, पिताको कहिले अपमान नगरोस्, विद्वानको कहिले पनि अपमान नगरोस्। विद्वानको त विद्वान भनेको अब भागवत कथा भन्ने शास्त्र जान्नेलाई मात्रै विद्वान भनिँदैन।
विद्वान भनेको जसको मुखारविन्दबाट परमात्माको गुणानुवाद र भगवानको कीर्तनदेखि बाहेक अर्को कुरै मुखबाट निस्किँदैन। त्यसैले त भनिन्छ नि विद्वान सर्वत्र पूजयेत भनेको छ। विद्वान के हुन्छ? सर्वत्र पूजनीय हुन्छ। सबै कुरा जानेको नि छ, बुझेको नि छ र व्यवहार पनि त्यही अनुसारको छ। त्यो व्यक्ति के हो त? विद्वान हो। विद्वानको कहिल्यै अपमान नगरी। तपस्वीको पनि एक अक्षर पढ्या छैन, शास्त्र जानेको छैन, उसँग धन सम्पत्ति छैन, तर त्यस्तो व्यक्ति पनि त साधक त हुन्छ नि, साधना त गर्न सक्छ नि। किताबलाई एक पल झोला बोकेर पढ्नै गएको छैन, स्कुल गएको छैन, अब ऊ व्यक्ति साधना गरेर कयौँ समयसम्म तपस्या गरेर साधना गरेर बसेका तपस्वी पनि महापुरुष हुन्छ। पढ्नै पर्छ भन्ने पनि छैन। पढेर यदि व्यवहारमा लागू गरेका छैन भने पनि छैन, काम छैन। त्यही भएर तपस्वीको पनि कहिल्यै पनि अपमान नगरोस्। र क्षमाशील पुरुषको भनेको सहनशीलता भएको व्यक्ति, क्षमादान दिने व्यक्तिको पनि कहिले अपमान नगरोस्। यस्तो अपमान नगर्नु। शक्तस्तु क्षमते नित्यम असक्त क्रुध्यते नर दुर्जनं सुजनं दृष्टि दुर्बलो बलवत्तरम। शक्तिशाली पुरुष सदा के हुन्छ? क्षमा गर्दछ शक्तिशाली। शक्तिहीन मनुष्य सदा क्रोध गर्छ। शक्तिशाली व्यक्तिले सहन सक्छ, शक्तिहीन व्यक्ति रिसाउँछ, नसकेपछि रिसाउँछ हैन। रिसाउने व्यक्ति चाहिँ शक्तिहीन व्यक्ति हो। त्यसैले दुष्ट मानव यहाँ भनेको छ दुर्जन सुजनं दृष्टि दुर्बलो बलवत्तरम रूपवन्तमरूपी च धनवन्तं च निर्धनः। दुष्ट मानव साधु पुरुष र दुर्बल मानिस चाहिँ बलवानले के भनेको छ भन्दा दुष्ट मानिसले चाहिँ साधु पुरुषको निन्दा गर्छ, दुर्बल मानिस चाहिँ बलवानसँग द्वेष गर्छ। दुष्टले विद्वानसँग द्वेष गर्छ, दुर्बल व्यक्तिले चाहिँ बलवान व्यक्तिसँग द्वेष गर्छ। अब उसँग शक्ति छैन अनि द्वेष गर्नु पर्यो, द्वेष गर्छ। यो कुरा पनि हटाउनु। कुरूप मनुष्य चाहिँ रूपवानसँग, नराम्रो मान्छे चाहिँ राम्रो मान्छेसँग के गर्छ? द्वेष गर्छ। नराम्रो छ भने त राम्रो, मभन्दा राम्रो छ भन्छ, अर्का त्यो उसको रिस गर्न थाल्छ। यस्तो भनेको छ रूपवान चाहिँ। निर्धन व्यक्ति, अब धन नभएको व्यक्ति धन भएको व्यक्तिसँग रिस गर्छ। आफ्नो आफ्नो शत्रु हुन्छ नि, हुँदैन? अब निर्धन पैसा नभए केही भए भने अब धनवान व्यक्तिसँग के गर्छ? द्वेष गर्न थाल्छ। अकर्मण्य व्यक्ति कर्ममा निष्ठा राख्ने व्यक्तिसँग द्वेष गर्न थाल्छ। अधार्मिक व्यक्ति धर्मात्मासँग द्वेष गर्न थाल्छ। यसो हो। यस प्रकार अकर्मी कर्मिणो दृष्टि धार्मिकं च न धार्मिक निर्गुणो गुणवन्तञ्च सक्रै तद कलि लक्षण। यस्तो हुनु भनेको कलिको लक्षण हो। कलिको लक्षण हुन के चाहिन्दछ त? कलिको लक्षण के रहेछ यहाँ बुझ्नुहोस् है। कुरूप मनुष्य रूपवानसँग द्वेष गर्ने, नराम्रो कामै नलाग्ने हेरी नसक्ने मान्छे चाहिँ राम्रो व्यक्तिसँग रिस गर्न थाल्छ, मभन्दा राम्रो छ भनेर। निर्धन व्यक्ति धनवानसँग झगडा गर्छ। अर्को अकर्मण्य व्यक्ति चाहिँ कर्ममा निष्ठा राख्नेसँग झगडा गर्छ। अधार्मिक व्यक्ति धर्मात्मासँग द्वेष गर्न थाल्छ। यसरी गुणहीन मनुष्य चाहिँ गुणवान व्यक्तिको रिस गर्न थाल्छ। भनेपछि यो के हो त भन्दा कलिको लक्षण हो भन्दै ययातिले कसलाई? पुरुलाई। मैले यस्तो भने हे इन्द्र छोरालाई राखेर भने। निर्गुण गुणवन्तञ्च सक्रै तद कलि लक्षणम् अक्रोधन क्रोधनेभ्यो विशिष्टः तथा तितिक्षुरतिथ्योर्विशिष्टः अमानुषेभ्यो मानुषाश्च प्रधानः विद्वांस तथैव विदुष प्रधान। जो क्रोध गर्नेवाला जुन पुरुष श्रेष्ठ हो, क्रोध गर्नेवाला मनुष्यभन्दा सबैभन्दा श्रेष्ठ चाहिँ क्रोध नगर्नेवाला मनुष्य नै श्रेष्ठ हो। कुनै बेला पनि कहिल्यै रिसाउँदैन। एउटा मात्रै गुण भयो भने पनि हामी महान भइयो। केही गर्दा पनि हामीलाई रिसै नउठोस्। केही जुनसुकै जस्तोसुकै परिस्थितिमा पहिला यस्तो बन्न सक्नु पर्यो। पहिलो नम्बरमा हामीलाई त के लाग्छ, अगाडि आएर अलिकति केही भन्दै रिस उठिहाल्छ। कुनै पनि कुरामा जस्तोसुकै अवस्थामा पनि हामीलाई रिस भन्ने उठ्दै नउठ्नु पहिला नम्बरमा। कहिल्यै पनि नरिसाउनु हुन सक्नु पर्यो पहिला त, होइन? घरमा अलिकति नुन चर्को भयो भने ए भनेको छ, अलिकति पिरो भयो भने घर आयो, यसो भन्यो छोरालाई यसो भन्यो, बुहारीलाई यसो भन्यो, एक छाक खाएन त किन बोल्नु जरुरत छ, होइन?
कहिले नरिसाउने, पहिला नम्बरमा अभ्यास यो के गर्ने त भन्दा कहिले कोहीसँग पनि कसैसँग पनि नरिसाउने बानी पहिला बसाल्नु पर्यो, पहिलो नम्बरमा यो अभ्यास। ए उसले चाहिँ चारवटा गाइसक्यो, मैले एउटा पाइनँ भने त्यही झगडा। त्यो गाइसक्यो, गायो कि नगायो कि होइन, कहिले गाउनै नपाइएला रे, त रिसायो कि नरिको गुस्सायो कि, दुईवटा गाउनु पायो कि एउटा गाउनु पायो कि, के जरुरत छ? भगवान्को कीर्तन भित्रबाट मनमा परमात्मालाई राखेको छ भने त्यो व्यक्तिले कहिले पनि भित्रबाट बाहिरबाट कहिलेकाहीँ लौकिक व्यवहारमा कहिलेकाहीँ क्रोध ल्याउनु पर्ने पनि बाध्यता हुनसक्छ, तर भित्रबाट चाहिँ कहिले पनि महापुरुषहरू रिसाएका हुँदैन, महापुरुषहरूमा क्रोधै हुँदैन। त्यही भएर क्रोध कहिले गर्दैनन्। असहनशीलता व्यक्तिभन्दा सहनशील व्यक्ति उत्तम हो भन्नुभयो। मैले यो सिकाएँ, असहनशीलता भनेको जुनसुकै कुरामा पनि सहन सक्ने शक्ति। हामीले एउटा थरी सोचिरहेको हुन्छौँ, अर्को थरी भइदिन्छ। यो भइदिए हुन्थ्यो भनेर हामीले चाहना राख्छौँ, अर्को थरी भइदिन्छ। व्यवहार परिस्थितिले अवस्था अनुसार अब हामीले सोचिरहेको हुन्छौँ, हाम्रो घर व्यवहारमा पनि यस्तो भइदिए हुन्थ्यो भनेर चाहना गरिरहेका हुन्छौँ, अर्को अर्को थरी भइदिँदै जान्छ। त्यो अवस्थामा पनि त्यही अनुसारले हामी के हुनु पर्यो, सहेर त्यही हो भनेर त्यसैमा मिल्न सक्नु पर्यो। त्यसलाई बदल्न हामी सक्दैनौँ। त्यही भएर असहनशीलता व्यक्तिभन्दा सहनशीलता व्यक्ति के रहेछ, श्रेष्ठ हो। र मनुष्य इतर प्राणीभन्दा मनुष्य चाहिँ सबैभन्दा श्रेष्ठ प्राणी हो भनेको छ। प्राणीहरूमा पनि सबैभन्दा श्रेष्ठ चाहिँ के रहेछ त, मनुष्य हो। अरे शिवभित्र आउनुहुन्छ भनेर सोधे हो। भगवान्का मन्दिरमा कोही आउने नआउने भन्ने हुन्छ होइन। भगवान्का मन्दिरमा सबैलाई, सबै प्राणी, मान्छे त परै जाओस्, जुनसुकै प्राणीका लागि पनि खुला हुन्छ। त भगवान्को सबै भगवान्को त के छ। त्यही भएर मनुष्य इतर सम्पूर्ण प्राणीहरूभन्दा मनुष्य श्रेष्ठ हो। मूर्खहरूभन्दा विद्वान चाहिँ के हो त, उत्तम हो। यो सिकाएँ। आक्रोश्यमानो नाक्रोशन् मन्युरेव तितिक्षतः अक्रोष्टारं निर्दहति सकृतं चास्य विन्दति। कोही कसैको निन्दा गर्दछ, कोही कसैले, अब यही प्रसङ्ग छ आज, कोही कसैले आएर हामीलाई यहाँ निन्दा गर्छ होइन, फलानु कस्तो कामै नलाग्ने, यस्तो भन्छ, गाली गरिरहेको छ, अगाडि सामुन्ने बसेर भने पनि त्यसलाई निन्दा फर्काउन नथाल्ने। निन्दा हामीले गरिराखेको छ भने त्यो निन्दालाई सहने व्यक्ति पहिलो नम्बरमा। एउटा हामीले परीक्षण गर्नुपर्छ के त भन्दा हाम्रो निन्दा गरिरहेछ भने त्यो निन्दालाई सहन सक्यौँ भने एउटा एक प्रकारको हामी भगवान्को भक्त हो। कसैले निन्दा गर्छ होइन, यस्तो छ उस्तो छ यस्तो छ, ए फलानु यस्तो उस्तो, न गाली नगर्ने कसैलाई पनि, निन्दा सुनेर बस्नु। निन्दा सुन्छ नि महापुरुषहरूले, सज्जनहरूले चाहिँ महापुरुषहरूले आफ्नो प्रशंसालाई सुन्नुभन्दा निन्दालाई सुन्न सक्छन् धेरै। अगाडि बसेर यस्तो तपाईँ यस्तो भनेर धुमधाम प्रशंसा गर्यो भने सुन्न सक्दैनन् सज्जनले। निन्दालाई सहन सक्छन्, सुन्न सक्छन्, तर स्तुतिलाई चाहिँ सुन्न सक्दैनन्। हामीलाई चाहिँ निन्दा सुन्न सक्दैनौँ, हाम्रो प्रशंसा गरिदियो भने त कति महान भनिदियो भने खुसी लाग्छ भित्रबाट, त्यो खुसी आउन पनि हुँदैन। आक्रोष्टारं निर्दहति सकृतं चास्य विन्दति। त्यसैले जसले निन्दालाई सहन लिन्छ भने त्यो भक्त हो र कसैको अपमान पनि नगरोस्। नारुन्तो दास्यान्न नृशंसवादी नहीनतः परमभ्यादधीतः यस्यास्य वाचा च पर उद्विजेत न तां विधेदुदशतिं पापलोक्यम्। क्रोधवश कसैलाई पनि उसको मर्ममा चोट पर्ने गरी वचन बाण प्रहार नगरोस् भनेको छ। मान्छेको परीक्षा आपत्तिकालमा हुन्छ भनेको छ होइन। मान्छेको परीक्षा के को कालमा त? आपत्तिकालमा चाहिँ यो व्यक्ति कस्तो हो भनेर परीक्षा लिन सकिन्छ, सुखमा त होइन, दुःखमा। त्यही भएर जतिसुकै दुःख कष्ट आपत्ति आइपर्दा पनि उसले त्यो दुःखमा पनि कसैलाई मर्मस्थानमा भित्र दुःख पर्ने गरी वाणी कहिले नबोलोस् भनेको छ। कठोर वाणी भन्छ नि मान्छेले, बरु लठीले हाने घाउचोट त बरु निको होला, वाणीले बोल्यो भने चाहिँ त्यो हृदयमा बिजिरहेको छ, अरे फलानुले मलाई यस्तो भनेको थियो, उस्तो भनेको थियो, यस्तो गरेको थियो। त्यही भएर वाणी कहिले पनि कसैलाई पनि कठोर वाणी प्रयोग भनेको छ। यस्तो मैले शिक्षा दिएँ छोरालाई भन्दै हुनुहुन्छ ययातिले। कसलाई त? इन्द्रलाई। अरुन्तुनं पुरुषं तीक्ष्णवासं वाकटै विदुरदन्त मनुष्य विद्यादलक्ष्मी कतकं जनानामुखे निबद्धा निरितं वहन्तम्। जो स्वभावले कठोर छ, कसैको स्वभाव सबै एउटै हुँदैन। स्वभाव पनि मान्छेको हामीले विचार गर्नुपर्छ। कोही व्यक्ति अलिक कठोर खाले छ भने पनि यो व्यक्तिको स्वभाव हो भन्ने बुझ्नु पर्यो, होइन? पहिल्यै त मान्छेलाई देख्ने बित्तिकै झट्ट पनि चिन्न सकिँदैन। कोही व्यक्तिलाई सङ्गत, हामीले कोही व्यक्तिसँग 5 मिनट सङ्गत गरेका छौँ भने यो व्यक्ति यस्तै हो भनेर हामीले मूल्याङ्कन गर्न मिल्दैन। जो व्यक्तिले अलि लामो समयसम्म सङ्गत गर्छ, उसको व्यवहार हेर्छ, उसको वाणी सुन्छ, अनि यो व्यक्ति यस्तो हो भनेर हामीले आकलन गर्न सक्छौँ। देखेकै भरमा झट्टै आज देख्यो भोलि है यो यस्तो रहेछ भन्न हामीले मिल्दैन। कोही व्यक्तिको अब एउटै गर्भमा बसेको व्यक्तिको त स्वभाव अलग अलग परमात्माले दिनुभएको हुन्छ। कोही कहाँबाट आएको होला, कुन संस्कारबाट आएको हुन्छ, कोही कहाँबाट आएको हुन्छ। स्वभाव अलग अलग, एउटै दाजुभाइ, एउटै दिदीबहिनी, एउटै परिवारका आमा बुबाबाट जन्मेका सन्तानको पनि सबैको स्वभाव के हुन्छ? अलग अलग हुन्छ। कोही कठोर हुन्छ, कोही कोमल हुन्छ, कोही सरल हुन्छ, कोही नम्र हुन्छ, कोही सहनशीलता गर्न सक्ने क्षमता हुन्छ, कोही सहन सक्दैन। फरक फरक हुन्छ। यो स्वभावलाई चाहिँ केही गरे पनि मान्छेको स्वभाव त्यो चाहिँ अभ्यास गर्न पनि हाम्रो जन्मजात भगवान्ले दिनुभएको स्वभाव चाहिँ बदलिँदैन। हाम्रो स्वभाव जन्मजात भगवान्ले जस्तो दिनुभएको छ त्यो चाहिँ परिवर्तनमा आउँदैन। यो कठोर जसको बाणी छ त्यो बाणीले गर्दा कसैलाई चाहिँ पीडा नदेओस्। जो व्यक्तिले कठोर बाणीले कसैलाई पीडा दिन्छ भने त्यो दरिद्र हो, त्यो अभागी हो। वाणीले कसैलाई चित्त दुखाउँछ भने त्यो को हो त? दरिद्र हो, त्यो अभागी हो। त्यही भएर सर्वे पुरस्तादपि पूजिता स्यादै सर्वैस्तथा पृष्ठतो रक्षिता स्यात् सदा सतामतिबाधां तितिक्षते सतामृतं सादधितार्य वृत्तः। त्यसपछि जो आफ्नो व्यवहार यसरी राख्दछ, साधु पुरुषमा सत्कार गर्दछ, पीठ पछाडि भनेको अगाडि पनि उसले एउटै व्यवहार गर्छ र कोही व्यक्तिको चाहिँ बानी कस्तो हुन्छ भने अगाडि भन्दा चाहिँ सबै कुरो राम्रो हो जस्तो, जब ऊ पीठ पछाडि चाहिँ के गरिदिन्छ होइन, राम्रो नराम्रो यो हुन्छ नि, पीठ पछाडि चाहिँ नराम्रो भन्ने, अगाडि चाहिँ राम्रो भन्ने, यस्तो पनि नहोस्। त्यो सदा सदा मितबाधा त्यति सतामृतम साधति तार्य वृत्तः। दुष्ट हो, यस्तोको स्वभाव भनेको दुष्टको स्वभाव हो, यो व्यवहार पनि परिवर्तन गर्नुपर्छ भनेर कसले भने त ययातिले छोरालाई, यो कथा ययातिले आफ्नो छोरा पुरुलाई बताउनु भएको कथा। मैले यो कुरो पुरुलाई बताएँ हे इन्द्र भनेर यहाँ ययातिले यहाँ इन्द्रसँग कुरा गर्दै हुनुहुन्छ। वाक्सायका वदना निष्पतन्ति यैराहता शोचति रात्र्यहानि परस्य नर्म वसुते पतन्ति तानुपण्डितो नाम सृजत परेषु। दुष्ट मनुष्य मुखबाट कटु वचन बाण सदा छुट्दछ र जसले कटु वचन बोल्दछ भने त्यो व्यक्ति चाहिँ के हुन्छ भन्दा हर दिन शोक र चिन्तामा डुब्दछ भनेको। जो व्यक्तिले आफैले कटु वचन बोलेर अरूलाई पीडा दिन्छ भने उही व्यक्ति दुखी हुन्छ। के हुन्छ उसले? हामीले चाहिँ के विचार गर्नुपर्छ भने कसैले हामीलाई शारीरिक, मानसिक, वाचिक रूपले पीडा दिइराखेको छ भने हामीले दुःख मान्नु पर्दैन। उसले गरेको कर्मको फल उसैले भोग्ने हो, हामीलाई केही पनि दुःख हुनेवाला छैन। हामीलाई छुन्छ त? छुँदैन। गाली गरोस्, भनोस्, केही गरोस्, केही छुनेवाला छैन। जसले भन्यो उसैलाई पीडा हुन्छ। ढिलो होला, चाँडो होला, यो व्यवहार पनि नगर्नु। यहाँ भन्नुभयो दुसराका प्रति कहिले पनि कठोर वाणी प्रयोग नगर्नु। नहि दृशं सवननं त्रिषु लोकेषु विद्यते दया मैत्री च भूतेषु दानं च मधुरा च वागये। सबै प्राणीका प्रति के गर्ने त? दया राख्ने सबैमा। त्यसले त भनिन्छ नि, दया हो पृथ्वीको अति सकिलो पारसमणि, दया नै हो कालो भवजलधिको मुख्य तरणी। दया त्यस्तो त्यागी मनुष्य किन हिंसातिर झुक्यो, म मर्ने हुँ मर्छु तर तिमी नराम्रोसित चुक्यो। दया, करुणा मैत्री भनेको चाहिँ मान्छेमा मात्रै हुन्छ। हामी मानव भएर कुनै दुखी अनाथ कष्टमा परेका प्राणीहरूप्रति हामीलाई भित्रबाट अलिकति पनि दया आएन भने हामी मान्छे भइएन। भगवान्ले हामीलाई दया चाहिँ हालिदिनु भएको हुन्छ। दया नै सबैभन्दा ठुलो धर्म भनेको छ। मान्छेमा अलिकति दया भाव चाहिँ हुनुपर्छ हैन। कुनै प्राणीहरू मरिराखेका हुन्छ, मर्न लागिराखेका हुन्छ, मान्छेमा मात्रै त्यो भाव राख्ने होइन। प्राणीहरू मर्लान्, कसैको पनि मबाट कसैले पनि दुःख नपाऊ र अरूको दुःख देखेपछि नि हामीलाई दया लागोस्, यो भाव हुनुपर्छ दया। त्यसपछि मैत्री, सबैसँग राम्रो भाव, सबैसँग मानिस इतर अन्य प्राणीमा पनि राम्रो भाव। पार्वतीले कठोर तपस्या गर्दाखेरि बाघसँग पनि मैत्री भाव रह्यो। ल बाघलाई पनि राम्रो विचार गरे हुनाले त्यो बाघै के भयो त, वाहन बन्यो। खान्थ्यो नि त बाघ त आहार कयौँको भोको त्यो बाघ पार्वतीले तपस्या गरेको हेर्दा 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 हाम्रो व्यवहार नै त्यस्तो होस् कि हाम्रो व्यवहारले पशुहरूलाई पनि आनन्द आओस्, पक्षीहरूलाई पनि आनन्द आओस्, मान्छे त परेन सबैमा आनन्द आओस्, त्यो व्यवहार हामीले गर्न सक्नु पर्यो। मैत्री भाव र सबैका प्रति मधुर वाणीको प्रयोग, सबैका प्रति के गर्ने त मधुर वाणीको प्रयोग। यसरी यी यति कुरा भयो भने तिनै लोकलाई बसमा राख्न सक्छ भनेको छ। यसरी ययाति राजाले के गर्नुभयो त भन्दा, मैले हे देवराज इन्द्र आफ्ना छोरा पुरुलाई यसरी यी ज्ञान बताएँ भन्नुभयो। र अब आजलाई कथा यति नै, चिसो बग्न थाल्यो है, अलि जाडो पनि छ। हजुर होइन, आज होइन जाने। अब हाम्रो त्यहाँ मन्दिरमा रङ लगाउँदै हुनुहुन्छ, रङ लगाइसकेपछि आरती हुन्छ। हजुर। वृन्दावन बिहारी लाल की, भोले भण्डारी भगवान की, पशुपतिनाथ भगवान की। अब आरती गरौँ। ओम नमो